दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 13 गते शनिबार, यसपसम्म 2026 जुन 27 तारिक। यसैगरी आज शुक्ल त्रयोदशी तिथि सँगै आज शनि प्रदोष व्रत पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, सरकारले चालेको भ्रष्टाचार विरुद्धको कदमले यति बेला राजनीतिमा छुट्टै तरङ्ग छाएको छ। गृहमा सुदन फर्किएसँगै खोतलिन थालेका विभिन्न काण्डहरू, पासपोर्ट काण्डले यति बेला ठुलै हलचल ल्याएको छ। पानी बारबारको अवस्थामा रहेका नेकपा एमालेका अध्यक्ष ओली, प्रचण्ड र माधव नेपालले गठबन्धन गरेर सरकार विरुद्ध सडकदेखि सदनसम्म आन्दोलन गर्ने तयारी गरेका छन्। यसबारेमा जानकारी दिनेछौँ। रासोपाको महाधिवेशनमा भएको ढिलाइ, रवि र बालेनको आदेशको उल्लङ्घन गर्दै प्यानल बनाउँदै नेताहरू, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहेका छन् त यसबारेमा जानकारी दिनेछौँ। सम्पत्ति शुद्धिकरणदेखि भुटानी शरणार्थीसम्म, पासपोर्ट काण्डदेखि दरबार हत्याकाण्डसम्म अनुसन्धान अगाडि बढ्यो। सरकारले उठीबास गरायो भन्दै सुकुम्बासीहरू फेरि पनि सडकमा। देश तथा विदेशमा घटेका घटना, भेनेजुएलामा गएको भूकम्पले पारेको असर, मौसम सम्बन्धी जानकारी, खेलखबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, भ्रष्टाचार विरुद्ध सरकारले चालेको कदमप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा महाधिवेशनकै कारण तेस्रो पटक सूचना टाँसेर प्रतिनिधि सभाको बैठक सारिएको प्रसङ्गबाट। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन नसकिँदा प्रतिनिधि सभा बैठक तेस्रो पटक सूचना टाँसेर स्थगित गरिएको छ। सभामुख डोलप्रसाद अर्यालको निर्देशनमा संघीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले शुक्रबार दोस्रो सूचना जारी गर्दै प्रतिनिधि सभा बैठक भोलि आइतबार बिहान 11 बजेसम्मको लागि स्थगित भएको जानकारी दिएका हुन्। यसअघि पाण्डेले शुक्रबार बिहान सूचना जारी गर्दै शुक्रबार दिउँसो 1 बजेको लागि तय गरिएको बैठक शनिबार बिहान 11 बजेसम्मको लागि स्थगित गरेका थिए। प्रतिनिधि सभा बैठक बिहिबारको लागि आह्वान भएको थियो। त्यही बैठक पनि सूचना टाँसेर शुक्रबारसम्मको लागि स्थगित गरिएको थियो। रासोपाको महाधिवेशन असार 7 गतेबाट चितवनमा जारी रहेको छ। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न ढिलाइ गरिएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। सुकुम्बासीहरूको व्यवस्थापन नै नगरी होल्डिङ सेन्टर छाड्न उर्दी जारी गरेको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको छ। गत वैशाखमा उपत्यका भित्रका नदी किनारका सुकुम्बासी बस्तीहरू हटाएसँगै उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। सुकुम्बासीहरूलाई तत्कालको लागि घर भाडा उपलब्ध गराइने भन्दै होल्डिङ सेन्टर खाली गर्न सूचना जारी भएपछि होल्डिङ सेन्टरमा बस्दै आएकाहरूले विरोध जनाएका हुन्। उनीहरूले सुकुम्बासीमाथि भएको राज्य आतंक बन्द गर, भत्काइएका सुकुम्बासीको घर टहराको क्षतिपूर्ति दे, सुकुम्बासीको पहिचान गरी पुनर्स्थापना गर लगायतका प्लेकार्ड लिएर प्रदर्शन गरेका हुन्। वैकल्पिक व्यवस्था नदिई सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट पनि हटाएर अल्पत्र पार्न खोजिएको भन्दै आन्दोलन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ। उनीहरूले सरकारले आफूहरूको उचित व्यवस्थापन नगरे पुरानै ठाउँमा गएर झुप्रो हालेर बस्ने चेतावनी दिएका छन्। यस सँगसँगै सरकारले सुकुम्बासीलाई सुव्यवस्थापन गरी होल्डिङ सेन्टर खाली गर्न थप एक हप्ता 7 दिन समय दिएको छ। होल्डिङ सेन्टरमा बसिरहेकाहरूले विरोध गरेसँगै बागमती सभ्यताले शुक्रबार पुनः एक साताको समय थप गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 8 गते सूचना जारी गर्दै 5 दिनभित्रमा सुव्यवस्थापन गरेर होल्डिङ सेन्टर खाली गर्न सूचना जारी गरेको थियो। 5 दिनको म्याद सकिनै लाग्दा सुकुम्बासीहरूको व्यवस्थापनको संवेदनशीलतालाई ध्यानमा राख्दै आगामी शुक्रबारसम्मको लागि समय थप गरिएको बागमती सभ्यताका सूचना अधिकारी टोपबहादुर बानियाले बताएका छन्। उनका अनुसार नगरकोट, बनेपा, किर्तिपुर, बोडे कृषि तालिम केन्द्र, खरिपाटी, बालाजुका विभिन्न होटेल लगायतमा गरेर 388 घर परिवारलाई राखिएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई यही असार 16 गते हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै यही असार 10 गते अदालतमा रिट निवेदन दिएकी हुन्। उक्त रिटको सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 15 गते महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गर्ने र असार 16 गते सुनवाई गर्ने आदेश दिएको छ। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी यही असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानको लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ भने नेता पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उपसभापतिमा सोभिता गौतम निर्वाचित भएकी छन्। प्रत्याशी डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै उनी उपसभापतिमा निर्वाचित भएकी हुन्। पदाधिकारीको लागि दोस्रो चरणमा मतदान भएको थियो। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा विपिन कुमार आचार्य निर्वाचित भएका छन्। चितवनमा जारी महाधिवेशनबाट उनी निर्वाचित भएका हुन्। निर्वाचित भइसकेपछि आचार्यले पार्टीलाई एक ढिक्का बनाएर लैजाने बताएका छन्। सञ्चारकर्मीहरूसँग उनले भने, अब स्थानीय निर्वाचनसँग जोडिएको लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबलाई अगाडि बढाउनेमा ध्यान जानेछ। आचार्यले प्रत्याशी मनिष झाको पनि प्रशंसा गरे। मेरो जितलाई आफ्नै जित मानेर मेरो जितको शुभ समाचार पनि मिडियाहरूलाई दिनुभएको छ। यसैबाट थाहा हुन्छ उहाँले सम्बन्धलाई कति महत्त्व दिनुहुन्छ र पार्टीलाई कति माया गर्नुहुन्छ भन्ने। मनिष झाले विपिन आचार्य निर्वाचित भएसँगै भावुक हुँदै अंगालो हालेर बधाई दिएका थिए। रासोपा महामन्त्रीका उम्मेद्वार मनिष झाले समूहगत अभ्यास गरेर सभापति रवि लामिछानेको नाम बदनाम गरिरहेको आरोप लगाएका छन्। शुक्रबार सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिएका उनले समूहगत अभ्यास पार्टी सभापतिको निर्देशन विपरीत भएको बताएका छन्। केही साथीहरूले समूहगत अभ्यास गर्नुभयो, हाम्रो नेताको अभिव्यक्तिको विपरीतको कार्य भएको छ। रवि दाईले त यहाँ आएर राजनीतिक अभ्यासहरू नगर्नु है भन्नुभएको थियो। उहाँकै छायामा कसैले गर्दै हुनुहुन्छ भने सभापति ज्यूलाई थाहा छैन, उहाँको नाम बदनाम गरिरहेको छ कसैले। झाले समूहगत अभ्यासको विरोध गर्नुपर्ने बताएका हुन्। उनले आफूलाई बिहिबार राति पनि मिलेर जानुपर्छ भनेर पछि जाल रचिएको बताएका छन्। सहमति भनेको जहिले पनि त्याग होइन, सहमति भनेको कहिलेकाहीँ प्राप्ति पनि हो। मैले गर्ने राजनीति सहमति सधैँ किन त्याग मात्रै भइदिन्छ। सभापति र उपसभापतिलाई के पनि भने मन्त्रालयगत लोभ छैन, पार्टी सुधार्नु छ, 5 वर्षसम्म अन्य कुनै दाबी गर्दिन, तर पनि आज मलाई धोका भएको छ, मनिष झाको गुनासो रहेको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री पदका उम्मेद्वार गणेश कार्कीले सभापति रवि लामिछानेले अरूको लागि भोट माग्ने पार्टीको पक्का सदस्य नभएको बताए पनि अहिले त्यो भनाइलाई खिल्ली उडाइएको बताएका छन्। महामन्त्रीका उम्मेद्वारहरूले धमाधम उम्मेदवारी फिर्ता गरी महामन्त्री विपिन कुमार आचार्यलाई समर्थन गर्न थालेपछि अर्का उम्मेद्वार कार्कीले सभापति लामिछानेले महाधिवेशन उद्घाटन सत्रको भनाइ सम्झिएका हुन्। यही अधिवेशनमा सभापतिले उद्घाटन गर्दै भन्नुभएको थियो, अर्काको लागि भोट माग्ने रासोपाको पक्का सदस्य होइन। सभापतिको भनाइ सिलाउन नपाई उम्मेदवारी फिर्ता लिएर अर्कालाई समर्थन गरिएको छ। त्यसले सभापतिको भनाइलाई खिल्ली उडाएको छ। उनले नेतृत्वले जालझेल गर्ने र गुट बनाउने काम गर्न नहुने बताएका छन्। यसरी प्रतिनिधिहरूको लोकतान्त्रिक चुनावमा भाग लिने अधिकार खोस्न नहुने बताए। चुनाव आउँछ जान्छ, तर पार्टीको विधि नीति र चरित्र अलिक लामो हुन्छ, त्यसलाई बलियो बनाउने काम नेतृत्वको हो। नेतृत्वले जालझेल गर्ने र गुट बनाउने काम गर्नु हुँदैन। हाम्रा कारणले पसिना बगाउँदै नभएका पैसा सक्दै बसेका प्रतिनिधिहरूको लोकतान्त्रिक चुनावमा भाग लिने अधिकार खोस्न हुँदैन। यसअघि महामन्त्रीकै उम्मेद्वार मनिष झाले पनि उम्मेदवारी दिएर फिर्ता लिने जस्तो आलो काँचो राजनीति गर्न नहुने टिप्पणी गरेका थिए।
सँगसँगै रासोपा केन्द्रीय सदस्य निर्वाचनको मत परिणामको निष्पक्षतामा गम्भीर प्रश्न उठाउँदै पूजा बास्तोलाले सर्वोच्च अदालत गुहार्ने भएकै छन्। मत परिणाम गर्दा धाँधली गरी वास्तविक मत परिणाम भन्दा फरक नतिजा घोषणा गरिएको उनको दाबी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा गण्डकीको भूगोलबाट केन्द्रीय सदस्य उम्मेद्वार रहेकी पोखराकी पूजा बास्तोलाले आफूलाई विधि प्रक्रिया र मापदण्ड विपरीत केन्द्रीय सदस्य हुनबाट वञ्चित गरिएको दावी गरेकी हुन्। उनले आफूले केन्द्रीय सदस्य निर्वाचित हुनको निम्ति आवश्यक पर्ने 913 मत प्राप्त गरे पनि आफूभन्दा कम मत ल्याउनेलाई निर्वाचन समितिले विजेता घोषित गरेको भन्दै त्यस विरुद्ध कानुनी लडाईँको उद्घोष गरेकी हुन्। बिहिबार रासोपाको निर्वाचन समितिले सार्वजनिक गरेको मत अनुसार 26 जना प्रतिस्पर्धी मध्ये पूजाले भूगोल र प्रवास समेत गरी 913 मत पाएको घोषणा गरिएको थियो। त्यो घोषणापछि पूजालाई बधाईको ओहिरो लागेको थियो, तर निर्वाचन समितिले आधिकारिक रूपले मत परिणाम सार्वजनिक गर्दा भने गण्डकी भूगोलबाट सर्वाधिक मत प्राप्त गर्नेको पहिलो नाम 1076 मत सहित पवित्र थापाको रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेणु चन्दले सुकुम्बासीको खानामा किरा भेटिएको विषयलाई लिएर सरकारको कडा आलोचना गरेकी छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले गृहमन्त्री सुधन गुरुङलाई मेनु र सुकुम्बासीको खानपानमा भएको विभेदबारे प्रश्न गरेकी हुन्। सांसद चन्दले गृहमन्त्रीले खान लागेको अमलेटमा काँडा भेटिएको घटनामा 3 लाख रुपियाँ जरिमाना गरिएको प्रसङ्ग उल्लेख गर्दै सुकुम्बासीको खानामा किरा भेटिँदा सरकारलाई कति जरिमाना हुन्छ भन्दै प्रश्न गरिन्। उनले सरकारले सुकुम्बासीमाथि अन्यायपूर्ण व्यवहार गरेको आरोप लगाइन्। सुकुम्बासीलाई व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएर मत माग्ने तर सत्तामा पुगेपछि उठीबास लगाउने काम भइरहेको भन्दै उनले आक्रोश व्यक्त गरिन्। अहिले सरकारले होल्डिङ सेन्टरबाट समेत सुकुम्बासीलाई हटाउने कार्य गरिरहेको उनको आरोप रहेको छ। बैठकमा उनले भनिन्, मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लगाउनु भयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लगाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारबाही गर्दै हुनुहुन्छ? सुकुम्बासीलाई व्यवस्थापन गर्छौं भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीबास लगाउने, यही हो जान्नेलाई छान्ने उनको प्रश्न रहेको छ। अहिले सुकुम्बासीलाई सरकारले होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ। सांसद चन्दले आफूहरू सबै समस्या समाधान गर्ने दावी गर्दै आएको वर्तमान सरकारले अहिले सुकुम्बासीको मानव अधिकार नै हनन गरिरहेको आरोप लगाउँदै सरकारको जवाफ माग गरेकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार प्रतिपक्षसँग पञ्चायतमा भन्दा निकृष्ट र घटिया ढङ्गले व्यवहार गरिरहेको बताएका छन्। सरकार जनताको सेवक नभई शासक बन्न खोजिरहेको आरोप लगाएका ओलीले प्रतिकूल परिस्थितिमा पार्टी कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल केन्द्रित गर्न भेलामा सहभागी नेता कार्यकर्तालाई आग्रह गरे। उनले वर्तमान सरकार जर्मनीमा नाजी र इटलीमा मुसोलिनीले गरे जस्तो देशमा द्वन्द्व निम्ताउन खोजिरहेको आरोप लगाए। हिटलर र मुसोलिनी आफ्नै कदमको कारण पतन भए, दमन र अत्याचार विरुद्ध जनविस्फोट हुन्छ, उनीहरू पराजित हुन्छन्। ओलीले आफूहरूमाथि झुटा आरोप लगाई कृत्रिम ढङ्गले पराजित गरिएको दावी गरे। उनले एउटा निर्वाचन हार्दैमा सुदृढ संगठन र व्यापक जनाधार रहेको एमालेका नेता कार्यकर्ता निराश हुन नपर्ने बताएका छन्। सरकार अपदस्थ गर्ने र सत्ता कब्जा गर्ने षड्यन्त्र अन्तर्गत भदौ 23 गते बच्चा हत्या र 24 गते आगजनी गरिएको बताउँदै उनले आफूमाथि बच्चा हत्याको झुटो आरोप लगाइएको उल्लेख गरेका छन्। अझै पनि झुटा आरोप लगाउन खोजिँदैछ, म ढल्न तयार हुन्छु, मारिन तयार हुन्छु, तर शिर झुकाउँदिन। पार्टीको लागि सङ्घर्ष बाहेक अर्को विकल्प नभएको भन्दै उनले एकताबद्ध भएर अगाडि बढ्न पार्टी पङ्क्तिसँग आग्रह गरेका छन्। लामो समयपछि कम्युनिस्ट पार्टीका प्रमुख नेताहरू एउटै मञ्चमा बोल्ने भएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजना हुन लागेको विचार गोष्ठीमा कम्युनिस्ट नेता बोल्ने भएका हुन्। मदन भण्डारी फाउन्डेसनले असार 14 गते विचार गोष्ठी आयोजना गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजना हुने नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी आयोजना छ। यस विचार गोष्ठीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहेकी छन्। वक्तामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, त्यस्तै नेकपाका नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव वक्ता रहेका छन्। मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजना हुन लागेको कार्यक्रममा मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गरिने भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्कालै पार्टी एकता सम्भव नभए पनि सडकदेखि सदनसम्म सशक्त कार्यगत एकता गरेर अगाडि बढ्ने बताएका छन्। विराटनगरमा आयोजित पार्टीको प्रदेश स्तरीय अगुवा कार्यकर्ता बैठकलाई सम्बोधन गरेका उनले वामपन्थी शक्तिहरूबीचको सहकार्य अपरिहार्य रहेको औँलाएका हुन्। बैठकमा बोल्दै प्रचण्डले समाजवादी मोर्चामा रहेका दलहरूबीच चाँडै एकता प्रक्रिया टुङ्गिने दावी गरे। संसदमा सहकार्य, सडकमा सहकार्य र आउने प्रदेश तथा स्थानीय तहको चुनावमा सहकार्यको सहमति हुँदै गरेको उल्लेख गर्दै उनले एमालेसँगको सहकार्यले संसदमा वामपन्थीहरूलाई बलियो शक्तिको रूपमा स्थापित गर्ने विश्वास व्यक्त गरे। वर्तमान राजनीतिक समीकरण र शक्ति सन्तुलनलाई वामपन्थीहरूको पक्षमा ल्याउनको लागि पनि चुनावी र संसदीय मोर्चामा कार्यगत एकता आवश्यक रहेको बताए। आफ्नो राजनीतिक कदमलाई लिएर सामाजिक सञ्जालमा हुने आलोचना र गाली गलोचलाई सामान्य रूपमा लिन कार्यकर्तालाई आग्रह गरेका प्रचण्डले पार्टी पंक्तिलाई बोल्ड भएर जनतामा जान निर्देशन दिएका छन्। उनले नयाँ राजनीतिक शक्तिहरूप्रति लक्षित गर्दै आफूहरू घन्टी बजाउने भिक्षु नभएको र जुनसुकै बेला देशको राजनीतिलाई नयाँ मोड दिन सक्ने क्रान्तिकारी निर्णय लिन सक्ने बताए। राजनीतिमा क्रमभङ्ग आफ्नो विशेषता रहेको स्मरण गराएका उनले आगामी महाधिवेशनमा फेरि अर्को ठूलो राजनीतिक क्रमभङ्ग हुने संकेत गरे। कार्यकर्तालाई नहिचकिचाइकन, नडराइकन र भरममा नपरिकन अगाडि बढ्न आग्रह गरेका उनले प्रचण्डको अन्तिम क्रमभङ्ग हेर्न तयार रहन समेत भनेका छन्। लगातार सरकारको विरोध गर्दै आएका नेकपा एमालेका प्रमुख सचेतक एन महरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा देखिएको उपस्थिति र व्यवस्थापनलाई लिएर गम्भीर प्रश्न उठाएका छन्। उनले 142 सिट जितेको पार्टीको महाधिवेशनमा प्रधानमन्त्री सहितका चर्चित अनुहारहरूको उपस्थिति र 10-12 हजारको भिडलाई ठूलो कुरा मान्न नसकिने बताएका छन्। फेसबुक फ्यान फलोअर्सको आधारमा मात्रै पार्टी सञ्चालन हुन नसक्ने जिकिर गरेका उनले 4000 भन्दा बढी प्रतिनिधिहरू र 7 दिनसम्म पनि महाधिवेशन नसक्नुलाई अस्वाभाविक र कमजोरी व्यवस्थापन भनेका छन्। उनले महाधिवेशनमा देखिएको ढिला सुस्तीको कारण प्रत्यक्ष रूपमा जनताका कामहरू प्रभावित भएको भन्दै कडा आलोचना गरेका हुन्। अलोकतान्त्रिक निर्वाचन पद्धति र समयमा प्रक्रिया सम्पन्न गर्न नसक्ने नेतृत्वले देशको नेतृत्व गर्न सक्दैन। हचुवाकै भरमा निर्णय लिने प्रवृत्तिको कारण रासोपाको नेतृत्व असक्षम र अपरिपक्व रहेको सन्देश गएको टिप्पणी गरे। यस्ता व्यवस्थापकीय कमजोरी र आन्तरिक समस्याले पार्टीको विश्वसनीयतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको महरको भनाइरहेको छ। पुरानै शैलीको राजनीतिक अभ्यासलाई नयाँ भन्दै जनतामा भरम छर्न खोजेको आरोप लगाएका महरले रासोपाको कार्यशैलीमाथि प्रहार गरेका छन्। हचुवामा निर्णय गर्ने र नेतृत्वको क्षमता प्रदर्शन गर्न नसक्ने प्रवृत्तिले कार्यकर्ता र जनतामा नकारात्मक प्रभाव पार्ने उनले बताएका छन्। छोटो समयमै ठूलो चर्चा बटुलेको रासोपाले महाधिवेशन जस्तो महत्त्वपूर्ण अवसरमा देखाएको यस्तो दृश्यले पार्टीको भविष्य र नेतृत्वको गम्भीरतामाथि प्रश्न उठाएको बताएका छन्। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले गत वर्षको 23 र 24 भदौमा भएको जेनजी आन्दोलन सम्बन्धी घटनामा अनुसन्धान गर्दा मानव अधिकार आयोगले कार्यक्षेत्र बाहिर गएर सिफारिस गरेको भन्दै आपत्ति जनाएकी छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले यस्तो आपत्ति जनाएकी हुन्। अब मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा नयाँ बहस गर्नुपर्ने सांसद झाँक्रीको भनाइरहेको छ। उनले जेनजी आन्दोलनको क्रममा भएको विध्वंसको छानबिन गर्न छुट्टै आयोग गठन गर्नुपर्ने माग गरिन्। सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय आयोग गठन गरी सुनियोजित रूपमा देश जलाउने कार्यमा संलग्नहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने बताइन्। मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा अब बहस हुनुपर्छ र भदौ 23 र 24 गतेको घटनामा सरकारले एउटा छानबिन आयोग बनाउनु पर्छ। पूर्व तयारी गरेर कसले यो आन्दोलन चलाउनको लागि निर्देशन दियो, निर्णय गरेर फिल्डमा गएर देश जलाउने काम गर्यो। यी देश जलाउने देशद्रोहीहरूलाई अब बन्ने न्यायिक आयोगले कारबाही गर्नुपर्छ र नेपालको स्वाभिमानमाथि उठाउनुपर्छ। हामी चुप लाग्न हुँदैन, अब गरिबहरू पनि उठ्नुपर्छ, किनभने यो सरकार मध्यम वर्ग र विदेशी दलालहरूको मात्र कुरा गरिरहेको छ। सांसद झाँक्रीले वर्तमान सरकार मध्यम वर्ग र विदेशी दलालहरूको मात्र कुरा गरिरहेको गम्भीर आरोप लगाइन्। न्यून आय भएका र गरिबीको रेखामुनि रहेका समुदायहरू अब सरकार विरुद्ध खरो रूपमा उभिनुपर्ने समय आएको उनको भनाइ रहेको छ। सँगसँगै नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सरकारले बङ्गलादेश र पाकिस्तान मोडलको लोकतन्त्रको अभ्यास गर्न खोजेको टिप्पणी गरेकी छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले पार्टीका उपाध्यक्ष विष्णु पौडेलको पक्राउप्रति आपत्ति जनाएकी हुन्। बयानको लागि जहिले पनि उपलब्ध हुन सक्ने मान्छेलाई सरकार विरुद्धको आवाज बन्द गर्न पक्राउ गरिएको दावी गरिन्। यो सरकारले सुशासन र डेलिभरीको नारा दियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेका नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। किन भन्दाखेरि एकजना मान्छेको बयानको आधारमा यही हो सुशासन। उनले सरकारले आफ्नो पार्टीका नेताहरूलाई जोगाएर विपक्षीलाई टार्गेट गरेको गम्भीर आरोप लगाएकी हुन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको भन्दै छानबिनको माग गर्दै अनेरास्ववियुले भक्तपुर स्थित राष्ट्रिय परीक्षा बोर्ड अगाडि प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटिको साथै पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै अनेरास्ववियुले शुक्रबार भक्तपुरमा प्रदर्शन गरेको छ। उनीहरूले विद्यार्थीमाथि अन्याय बन्द गर, शिक्षामा व्यथिति अन्त्य गर, अनियमितता छानबिन गर, दोषीलाई कारबाही गर, शैक्षिक न्याय कायम गर लगायत लेखिएका प्लेकार्ड बोकेर विरोध गरेका हुन्। अनेरास्ववियुका महासचिव अञ्जना शिवकोटीले शिक्षा क्षेत्रको सुधारको माग गर्दै परीक्षा बोर्डमा प्रदर्शन गरिएको बताइन्। कक्षा 12 को नतिजा प्रकाशनमा भएको त्रुटिको कारण विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएकाले गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएकी हुन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा लागु औषधको उत्पादन, बिक्री, वितरण, भण्डारण, ओसार पसार तथा सेवनको असर र प्रभाव तीव्र रूपमा बढ्दै गएकाले यसलाई राष्ट्रिय चुनौतीको रूपमा लिनुपर्ने बताएका छन्। शुक्रबार गृह मन्त्रालयमा अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसको अवसरमा आयोजित विशेष कार्यक्रममा बोलेका उनले लागु औषध नियन्त्रण केवल कानुन कार्यान्वयनको प्राविधिक विषय मात्र नभई जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको गम्भीर चुनौती भएको प्रश्न पारे। युवाहरूको स्वास्थ्य सुरक्षा र देशको भविष्य तथा सम्भावनामाथि नै यसले गम्भीर घात गर्ने भएकाले यसको रोकथाम, न्यूनीकरण र नियन्त्रणको लागि सबै पक्ष संवेदनशील भएर लाग्नु पर्नेमा उनले जोड दिएका छन्। यही विषयमा गृहमन्त्री सुदन गुरुङले लागु औषधको आपराधिक जालोलाई भत्काउन कानुन कार्यान्वयनमा कडाई गरी सबै संरचना परिचालन गर्ने बताएका छन्। लागु औषधको ओसार पसार र दुरुपयोग केवल सामाजिक विकृति मात्र होइन, यो राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनस्वास्थ्यलाई कमजोर बनाउने एक जटिल तथा सीमा वारपार हुने सङ्गठित अपराध हो। यस्ता आपराधिक जालो भत्काउन कानुनको कार्यान्वयनमा कडाई गरी सबै संरचनागत परिचालन गरिनेछ, अन्तर्निकाय समन्वय बढाइनेछ र कानुनी सुधारको काम निरन्तर हुनेछ। गृहले लागु औषध दुर्व्यसनी मुक्त समाजको लक्ष्यमा काम गर्ने पनि सुदन गुरुङको भनाइ रहेको छ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बुढानीलकण्ठ नगरपालिका 10 बस्ने नवलपरासी पश्चिम सुस्ता गाउँपालिका 1 घर भएका 23 वर्षीय सन्देश चौधरी, नवलपरासी पश्चिम देवचुली नगरपालिका 5 घर भएका 53 वर्षीय भगवत प्रसाद थारू, ललितपुर महानगरपालिका 26 बस्ने चितवन भरतपुर महानगरपालिका 4 घर भएका 40 वर्षीय सरस्वती बार घरे र काठमाडौँ महानगरपालिका 29 बस्ने 37 वर्षीय विकास दाहाल रहेका छन्। पक्राउ परेका मध्ये सन्देशले मकाउ पठाउने भन्दै 5 लाख रुपियाँ, भगवतले पोल्यान्ड पठाइदिने भन्दै 23 लाख रुपियाँ, सरस्वतीले क्यानाडा पठाउने भन्दै 16 लाख रुपियाँ र विकासले क्यानाडा पठाउने भन्दै 3,92,000 लिएर सम्पर्कविहीन भएका थिए। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। स्याङ्जाको वालिङ नगरपालिका 7 लभली डाँडा स्थित मिर्दी चापाकोट सडक खण्डमा शुक्रबार जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। ताप्केबाट वालिङतर्फ आउँदै गरेको BA 7905 नम्बरको डबल क्याब बोलेरो जीप सडक छेउमा पल्टिँदा वालिङ 7 बस्ने 25 वर्षीय राजेन्द्र बिरकट्टाको मृत्यु भएको छ। प्रहरीका अनुसार 22 जना सवार उक्त जीप दुर्घटनामा 20 जना घाइते भएका छन्। घाइतेहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि विभिन्न अस्पताल रेफर गरिएको छ। घाइतेमध्ये 17 जनालाई पोखरा र 2 जनालाई बुटोल रिफर गरिएको छ भने एक बालकको वालिङमै उपचार भइरहेको छ। प्रहरीले जीप चालक वालिङ 7 निवासी 28 वर्षीय मिनबहादुर सारूलाई नियन्त्रणमा लिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका राजा चार्ल्स तृतीयले इतिहासमै पहिलो पटक आफ्नो कर सम्बन्धी विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक विवरण अनुसार उनले सन् 2024-25 को अवधिमा कुल 12.9 मिलियन पाउन्ड कर तिरेका छन्, जसले उनलाई बेलायतको सबैभन्दा धेरै कर तिर्ने शीर्ष 100 व्यक्तिमध्ये एक बनाएको छ। वार्षिक राजकीय प्रतिवेदन अनुसार वेल्सका राजकुमारले पनि सोही अवधिमा 7.76 मिलियन पाउन्ड कर तिरेका छन्। यस कदमलाई बेलायती राजसंस्थाभित्र पारदर्शिता बढाउने महत्त्वपूर्ण प्रयासको रूपमा हेरिएको छ। यसैबीच राजा चार्ल्स र रानी क्यामिलाले आगामी दिनमा पनि क्लेरेन्स हाउसलाई नै आफ्नो मुख्य निवास बनाउने र बकिङघम दरबारमा नसर्ने निर्णय भएको जानकारी दिएको छ। दक्षिण अमेरिकी देश भेनेजुएलामा आएका दुईवटा शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेहरूको संख्या यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 235 पुगेको छ। प्राकृतिक विपत्तिमा परी 4300 भन्दा बढी मानिस घाइते भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले बताएका छन्। स्थानीय समय अनुसार बुधबार भेनेजुएलामा सन् 1821 को काराबोबो युद्धको सम्झनामा राष्ट्रिय बिदा रहेको थियो। बिदाको कारण अधिकांश नागरिकहरू आफ्नो घरमा बसेर फिफा विश्वकपको फुटबल हेरिरहेका थिए, जसको कारण भग्नावशेषमा पुर्याउनेहरूको संख्या निकै ठूलो भएको आशंका गरिएको छ। स्थानीय मिडिया रिपोर्टहरूका अनुसार भत्किएका भवनका भग्नावशेष भित्रबाट मानिसहरूले बचाउन रोइकराई गरिरहेका आवाजहरू पनि गुन्जिरहेका छन्। अब खेल प्रसङ्ग। नेदरल्यान्ड्समा हुने आइसिसी विश्वकप लिग 2 को लागि नेपाली टोली घोषणा भएको छ। रोहित पौडेलको कप्तानीमा नेपाल क्रिकेट संघ क्यानले टोली घोषणा गरेको छ। नेपाली टोलीमा दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, ईशान पाण्डे, आरिफ शेख, गुलसन झा रहेका छन्। यस्तै करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन कुमार र विनोद भण्डारी टोलीमा समावेश रहेका छन्। सन्दीप जोरा, साहब आलम, हेमन्त धामी, आकाश चन्द्र, युवराज खत्रीलाई रिजर्भमा राखिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।